जाभा स्क्रिप्टका 10वटा क्वेसन हेरौँ यस्ता जुन चाहिँ 100% फिक्स्ड क्वेसन आउँछन् है। 10वटा क्वेसन छ, यहाँभन्दा धेरै सोध्नै मिल्दैन। अस्ति मैले इकोनोमीको पनि भनेको थिएँ नि, हो कसरी ठ्याक्कै ठ्याक सबै मिलेको थियो, हो यसरी नै जाभा स्क्रिप्टको पनि मिल्छ। ल यहाँनिर तपाईँहरूको कोर्समा सिलेबसमा भएका प्रश्नहरू जसरी घुमाएर दिए पनि तपाईँहरूलाई सल्भ गर्ने बनाएर म छोड्छु यस भिडियोमा। ल यो भिडियो चाहिँ अन्तिमसँग हेर्नु पऱ्यो नि। ल भिडियो मन पऱ्यो भने सब्सक्राइब गर्ने, लाइक सेयरहरू हानेर जोडिन चाहिँ हामीसँग नबिर्सिनु भने फेरि ब्याचलरमा फेरि गाह्रो पर्छ, भेटिँदैन हाम्रो च्यानल। हतपति सजिलो सिकाइलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। ल अब जाभा स्क्रिप्टका क्वेसनहरू के कस्ता आउँछन् त्यो सल्भ गरौँ है। जाभा स्क्रिप्टमा हामीलाई सुरुमा भनेको एन नेचुरल नम्बरहरूलाई चाहिँ त्यसको सम गर भनेको छ। नेचुरल नम्बर भनेको के? एकदेखि सुरु भएका नम्बरहरूलाई चाहिँ जोड्ने, युजरलाई सोध्ने कतिसम्म जोड्ने भने कतिसम्मको नम्बर, एउटा नम्बर हाल र त्योभन्दा तलको नम्बरहरू चाहिँ म जोड्छु भनेर भन्ने। त्यसको लागि हामीले जाभा स्क्रिप्ट जहिले पनि हाम्रो एचटिएमएलभित्र लेखिन्छ, एचटिएमएलको पनि बडीभित्र स्क्रिप्ट खोलेर लेखिन्छ। त्यही भएर सुरुमा लेख्नुपर्छ एचटिएमएलको कोड अलिकति लेखिदिने, 5 मार्क्सको लागि हो, एकदम राम्रो त देखाउनु पर्यो नि त। ल त्यसो भए सुरुमा लेख्नु पर्यो डक टाइप एचटिएमएल। सुरुमा हेड खोल्ने, हेडमा टाइटल, हेडभित्र पनि टाइटल हुन्छ, sum of n natural number भनेर टाइटल बन्द गरिदिने यसरी ब्याकस्ल्यास एनले। अब हेडभित्र हेड बन्द गरिदिने, हेड बन्द गरेपछि बडी खोल्ने, बडीमा पनि के खोल्ने अब भन्दाखेरि स्क्रिप्ट खोल्ने। अब स्क्रिप्टभित्र चाहिँ हामीले के लेख्नु पर्यो भन्दाखेरि एउटा सी प्रोग्रामिङमा जस्तो सुरुमै हामीले माथि के अरे इन्ट एन भनेर भेराइबल के अरे डिक्लेयर गर्नु पर्दैन। यो चाहिँ के अरे हाम्रो वेबसाइटमा चल्ने भएकोले हामीले त्यहीँनिर लिएर धेरै बेर के अरे डाटाहरूलाई स्टोर गरिराख्नु पर्दैन, हो नि त। ल अनि भनेपछि भेराइबल एन बनाइदिने, त्यहाँनिर चाहिँ पार्सी इन्ट कस्तो खालको डाटा टाइप भन्दाखेरि इन्टिजर, अनि प्रोम्प्ट मतलब के देखिन्छ उता प्रिन्ट एफ लेखे जस्तै यता पनि प्रोम्प्ट लेख्नुपर्छ। इन्टर अ नम्बर भनिदिने, उसले जति नम्बर हाल्छ त्यसलाई चाहिँ एनमा लगेर रेकर्ड हुन्छ होइन। अनि त्यस पछाडि अब चाहिँ भेराइबल अर्को भनेको हाम्रो समलाई चाहिँ सुरुमा 0 राखिदिने होइन, किन भन्दाखेरि यहाँनिर चाहिँ यो जिरोसँग विभिन्न नम्बरहरू जोडिँदै जाने, मतलब for variable I is equal to 1 होइन, variable I is equal to चाहिँ कति अरे 1देखि जाने, किन भन्दाखेरि उसले जति नम्बर हाल्छ त्यो एनभन्दा तलको नम्बरहरू चाहिँ जोडिँदै जानु पऱ्यो। सुरु भनेको त जिरोलाई जोडेर काम छ त छैन, भनेपछि आई चाहिँ 1देखि सुरु हुन्छ र आई चाहिँ कहाँसम्म जान्छ अरे भन्दाखेरि एनसम्म जान्छ अरे। आई बढ्दै बढ्दै जानु पऱ्यो अरे इक्वल टु एनसम्म होइन। यो एनभन्दा धेरै भयो भने आई त बढ्दै बढ्दै जाने हो नि त, आई बढ्दै जाँदाखेरि एनभन्दा धेरै हुने बित्तिकै प्रोग्राम बाहिर जान्छ र आई भनेको यहाँनिर इन्क्रिमेन्ट, यो भनेको कन्डिसन होइन, हो बढ्दै बढ्दै जान्छ। र sum is equal to sum plus I भनेको चाहिँ के त भन्दाखेरि सुरुमा सम भनेको हाम्रो 0 छ, अनि सम मतलब अब के अरे बढ्दै बढ्दै यो आई चाहिँ जोडिँदै जान्छ। अब आई चाहिँ कतिसम्म बढ्छ अरे भन्दाखेरि यदि युजरले 5 हाल्यो भने के हुन्छ त भन्दाखेरि सम is equal to 0 छ, अनि सम is equal to 0 छ, अब समको भ्यालु कति 0 प्लस 1 गर्दाखेरि कति हुन्छ 1 हुन्छ। फेरि आई बढेर जान्छ, अब यहाँ 1 छ, 1 प्लस अब यो 1 बढेर कति हुन्छ 2 हुन्छ, अब यो दुइटा जोड्दा कति 3 यहाँनिर रेकर्ड हुन्छ। अब फेरि 3 प्लस यहाँनिर कति हुन्छ, ए अघि 3 जोडेको थियो अब 4 हुन्छ, हो यसरी जोड्दै जान्छ। अनि त्यसलाई अब के गर्ने भन्दाखेरि यसलाई भनेको अब प्रिन्ट मात्रै, प्रिन्ट मतलब यतापट्टि देखाइदिनु पऱ्यो, डिस्प्ले गर्नु पऱ्यो। डिस्प्ले गर्नको लागि भनेको कन्सोल डट लगले पनि गर्छ भने डकुमेन्ट डटले राइटले पनि गर्छ। तर सजिलो भनेको तपाईँहरूलाई याद गर्नको लागि डकुमेन्ट डट राइट हुन्छ भनेर मैले डकुमेन्ट डट राइट लेखिदिएँ। अनि सम अफ फर्स्ट मतलब सम अफ फर्स्ट चाहिँ इन्भर्टेड कमाभित्र छ नि त, त्यो किन लेखेको भन्दाखेरि इन्भर्टेड कमाभित्र जे लेखेको छ त्यो चाहिँ जस्ताको तस्तै देखिन्छ। र यो प्लस एन चाहिँ किन लेखेको भन्दाखेरि युजरले जति नम्बर हाल्छ नि अघि एन मतलब 5को सम निकाल्ने हो भने हाम्रो यहाँनिर 5 देखिन्छ। जस्तै the sum of 5 अनि यो नेचुरल नम्बर is भनेको इन्भर्टेड कमाभित्र छ नि त्यो जस्ताको तस्तै देखिन्छ। र सम भनेको कति निक्लिन्छ त्यो जोड्दाखेरि त्योभन्दा तलको नम्बर तिनीहरू चाहिँ देखिन्छ। जस्तै कि हाम्रो यसको आउटपुट कस्तो हुन्छ भन्दाखेरि इन्टर अ नम्बर भनेर आउँछ, 5 हाल्यो भने enter the sum of first 5 natural number is भनेर 15 भनेर एन्सर देखिन्छ। ल अब अर्को क्वेसन हेरौँ है। ल अब अर्को क्वेसन हेरौँ। अर्को भनेको चेक अड र इभन। यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ, यो बारम्बार विभिन्न इयरमा यो सोधिराखेको क्वेसन भएर यो मैले इम्पोर्टेन्ट लिएर लेखेर आएको छु। यो 10वटा क्वेसन कुनै पनि के अरे न इम्पोर्टेन्ट कम इम्पोर्टेन्ट भन्ने छैन, यी सबै बराबरी इम्पोर्टेन्ट हो। यो 10वटा प्र्याक्टिस गरेर जानुभयो भने तपाईँलाई जुन कुनै पनि प्रश्न आउँछन् र यहीँबाट प्रश्न पर्ने प्रोभाबिलिटी चाहिँ झन् 90% छ। ल अब भनेको मैले डक टाइप एचटिएमएलहरू लेखिदिइराखिनँ, किन भन्दाखेरि त्यो अगाडि नै तपाईँहरूले बुझिसक्नु भएको छ र मैले सिधै भनेको बडीभित्र पनि स्क्रिप्टदेखि चाहिँ प्रोग्राम लेखिदिन्छु अबको प्रोग्रामहरू। ल स्क्रिप्ट खोल्ने।
त्यो पछाडि भनेको हाम्रो एउटा नम्बर त लिनु पऱ्यो नि त, अड हो कि इभन हो भनेर चेक गर्नको लागि। भनेपछि भेराएबल नम्बर भनेर एउटा हामीले यहाँनिर नम्बर लिनको लागि भेराएबल बनायौँ, नम्बर लिनको लागि भेराएबल बनायौँ। भेराएबलको नाम के? नम्बर। अब पार्सी इन्ट कस्तो भ्यालु लिन्छ अरे? इन्टिजर, मतलब डेसिमल नभएको। अनि प्रोम्प्ट, प्रोम्प्ट भनेको के त भन्दाखेरि प्रोम्प्ट भनेको चाहिँ यो भनेको चाहिँ हाम्रो उता सी प्रोग्रामिङमा प्रिन्ट एफ लेखेको जस्तै हो। यो भनेको चाहिँ युजरसँग इनपुट माग्नको लागि युज हुन्छ। इन्टर नम्बर भनेर भन्यौँ। त्यो पछाडि अब इन्टर नम्बर भनेर उसले एउटा नम्बर हाल्छ। अब त्यो नम्बरलाई त हामीले चेक गर्नु पऱ्यो नि त, के अरे भन्दाखेरि त्यो भनेको अड हो कि इभन हो भनेर। अब अड र इभन कसरी हुन्छ भन्नुहुन्छ भने त्यसको लागि चाहिँ एउटा कन्डिसन हुन्छ क्या। यदि नम्बर जुन नम्बर हालेको छ त्यसको लास्टको भ्यालु चाहिँ मतलब यस्तो क्या, टूले डिभाइड गर्ने जुनै पनि नम्बरलाई, यदि त्यसको लास्टमा 1 आयो भने त्यो अड हो र 0 आयो भने चाहिँ इभन हो। तपाईँले चेक पनि गर्न सक्नुहुन्छ है यो कन्डिसन। यसलाई चाहिँ मोडुलस भन्छ। नम्बर अनि त्यस पछाडि यो डिभाइडेड भन्दा पनि यसलाई modulus 2 is equal to is equal to 0 भयो भने चाहिँ त्यो भनेको इभन हुन्छ। डकुमेन्ट डट राइट नम्बर भनेको यहाँनिर उसले जति नम्बर हालेको हुन्छ नि, जस्तै 5 हाल्यो भने 5 अनि यो इन्भर्टेड कमाभित्रको चाहिँ जे लेखेको छ त्यही देखिन्छ, is even भनेर आउँछ। अनि यति लेखिसकेपछि यसलाई बन्द गरिदिने। यो भनेको एउटा के अरे हाम्रो के थियो कन्डिसन, त्यसलाई बन्द गरिदिने। अब अर्को कन्डिसन खोल्नु पऱ्यो, एल्स त्यो होइन भने, यदि त्यो इभन होइन भने त्यो अवश्य पनि अड हो, कि अड हुन्छ कि इभन हुन्छ। जस्तै कि कोइनमा पनि कि हेड आउँछ कि टेल आउँछ नि त, त्यही भएर एल्स डकुमेन्ट डट राइट लेखिदिने। अनि जति नम्बर हालेको छ, अब 5 हाल्यो भने 5 is odd भनेर आउँछ र स्क्रिप्ट बन्द गरिदिने। ल अब यसको आउटपुट कस्तो हुन्छ भन्नुहुन्छ भने नि, यसको आउटपुट भनेको चाहिँ यस्तो हुन्छ है। आउटपुट भने इन्टर नम्बर भन्ने, 7 हाल्यो भने 7 is odd भनेर एन्सर आउँछ। अब यसको अल्टरनेटिभ पनि मैले गरिदिएको छु, कतिले कन्सोल लग गरेर गर्दा पनि हुन्छ सर भनेर भन्नुहुन्छ। सो अनि यहाँनिर भेराएबलको ठाउँमा लेट लेखेर लेख्दा पनि हुन्छ। लेट नम्बर एनयुएम नम भनेको एउटा भेराएबल बनाएको, num is equal to parse int prompt मतलब इन्टर नम्बर भनेर भन्ने। अब इन्टर नम्बर गरेपछि त्यो कहाँ गएर जान्छ भन्दाखेरि नम्बर भन्ने यहाँनिरको भेराएबलमा गएर बस्छ। अनि फेरि कन्डिसन त त्यही हाल्नुपर्छ, number modulus 2 is equal to is equal to 0 भयो भने console log number is even भनिदिने। यदि यो कन्डिसन मिलेन भने एल्स, अनि एल्स मतलब कर्ली ब्राकेट खोलेर console log number is equal is odd भनेर लेखिदिने। यति लेख्यो भने भइहाल्यो। ल अब अर्को प्रोग्राम हेरौँ है। ल भिडियो पुरा हेर्नु है, यो एकदमै इम्पोर्टेन्ट छ। फेरि त्यति बिचमा के अरे स्पिड बढाएर हेर्ने ओर्ने गऱ्यो भने बुझिँदैन। ल अब अर्को क्वेसन हेरौँ है, हाम्रो फ्याक्टोरियल निकाल्ने। यो क्वेसन कति धेरै इम्पोर्टेन्ट छ तपाईँहरूलाई थाहा पनि होला। ओल्ड is गोल्डमा कतिचोटि यो सोधेको छ यो क्वेसन, तपाईँहरूले चेक पनि गर्न सक्नुहुन्छ बारम्बार। सिधै मैले अघि पनि भनिसकेँ, मैले यो एचटिएमएलभित्र लेख्नुपर्छ, तर एचटिएमएलको पनि हेड लेखेर हेड बन्द गरेर बडी खोलेर बडीभित्र चाहिँ लेख्नुपर्छ स्क्रिप्ट। जहिले पनि जाभा स्क्रिप्टको कोड भनेको कहाँ लेख्नुपर्छ अरे, बडीभित्र लेख्नुपर्छ। अब स्क्रिप्ट मैले खोलेँ होइन, अब त्यो माथिको चाहिँ तपाईँहरूले आफै पनि लेख्न सक्नुहुन्छ, यो 5 मार्क्सको, त्यही भएर त्यो माथिको लेख्नुभयो भने एकदम राम्रो चिटिक्क परेको देखिन्छ एन्सर। ल भेराएबल सुरुमा भनेको हाम्रो के निकाल्नु पर्ने अरे, फ्याक्टोरियल। फ्याक्टोरियलको लागि हाम्रो एउटा मात्रै भ्यालु लिनुपर्छ हो नि त। फ्याक्टोरियल भनेको के, यदि 5 हाल्यो भने 5 into 4 into 3 into 2 into 1 गर्नु पऱ्यो नि त। भने चाहिँ एउटा भ्यालु लिने, त्यसलाई चाहिँ भ्यालु लिनको लागि हामीले यहाँ लेट लेख्दा पनि भयो, अथवा भेराएबल के बनायौँ अरे, नम्बर भनेर लियौँ। यहाँनिर जुन भ्यालु हाल्छ यसले त्यो चाहिँ यहाँ आएर बस्छ। पार्सी इन्ट भनेको कस्तो डाटा टाइप भन्दाखेरि डाटा टाइप भनेको चाहिँ इन्टिजर, इन्टिजर मतलब डेसिमल नभएको। प्रोम्प्ट इन्टर नम्बर भनेर भनिदिने, उसले नम्बर हाल्छ। अब सुरुमा भनेको फ्याक्टोरियल चाहिँ 1 राखिदिने, किन भन्दाखेरि अहिले मल्टिप्लाई गर्नुपर्ने हुन्छ नि त, हो त्यही भएर चाहिँ हामीले यो 1 राखिदियौँ। अब फर लुप चलाउनु पऱ्यो, किन भन्दाखेरि उसले जति नम्बर हाल्छ त्योदेखि तलको नम्बरहरू चाहिँ के गर्दै हुनु पऱ्यो भन्दाखेरि मल्टिप्लाई हुँदै हुँदै जानु पऱ्यो नि त। त्यो नम्बरसँग, त्यो नम्बरदेखि तलका नम्बरहरू त सबै मल्टिप्लाई हुनु पऱ्यो। भनेपछि भेराएबल अहिले चाहिँ 1 छ र त्यो नम्बर जति नम्बर हाल्छ त्योभन्दा सानो हुनु पऱ्यो यो आई, अनि त्यो चाहिँ बढ्दै बढ्दै जानु पऱ्यो अरे। जस्तै 5 हाल्यो भने यो 5सम्म चाहिँ बढ्दै बढ्दै जानु पऱ्यो अरे होइन। अनि त्यो चाहिँ is equal to त्यो नम्बरसँगको चाहिँ 5 हाल्यो भने 5सँग मल्टिप्लाई भएपछि चाहिँ कन्डिसन मिल्दैन, त्यो भएपछि बाहिर एन्सर निकालिदिने, बढ्दै बढ्दै जानुपर्छ अरे। अब factorial is equal to factorial into I भनेको चाहिँ के त भन्दाखेरि फ्याक्टोरियल उसले के अरे 5 हाल्यो भने सुरुमा अहिले हाम्रो फ्याक्टोरियल कति छ, 1 छ। ए उसले नम्बर के अरे कति अरे, उसले नम्बर चाहिँ 5 हाल्यो भने त्यो चाहिँ कति हुनु पऱ्यो अरे भन्दाखेरि 5भन्दा तलको चाहिँ सबै मल्टिप्लाई भएर यहाँ फ्याक्टोरियल भन्ने हाम्रो भेराएबलमा गएर स्टोर हुनु पऱ्यो अरे होइन। सुरुमा हाम्रो भेराएबल भनेको कति छ, यहाँनिर 1 हुन्छ होइन, फ्याक्टोरियलमा चाहिँ यहाँनिर 1 हुन्छ, 1 इन्टु अहिले आई भनेको कति 1 नै हुन्छ, 1 इन्टु 1 गर्छ, 1 इन्टु 1 गरेर यहाँनिर रेकर्ड राख्छ, 1 नै हुन्छ। अब फेरि अब बढेर के अरे आई बढेर कति हुन्छ, 2 हुन्छ, अनि त्यस पछाडि 2, अनि यहाँ फ्याक्टोरियलमा त 1 नै छ, 1 इन्टु 2 गर्दाखेरि कति हुन्छ? 2 हुन्छ। अब त्यो 2 चाहिँ यहाँ ल्याएर रेकर्ड राख्छ। अब फेरि फ्याक्टोरियल कति भयो त? 2 नै छ। अब फेरि आई बढेर 3 हुन्छ, 2 इन्टु 3 गर्दाखेरि 6 हुन्छ। हो, यसरी 5सम्म जान्छ। यति बुझ्नुभयो भने भयो, यसरी नै एन्सर मिलिहाल्छ। अनि यसलाई यहाँनिर बन्द गरिदिने, फर लुप यहाँ खोलेको छ, यहाँ बन्द गरिदिने। अब त्यसैलाई प्रिन्ट गरिदिने। अब यही हाम्रो फ्याक्टोरियललाई प्रिन्ट गर्ने त हो। Document dot write factorial of plus number, मतलब कति नम्बर हालेको छ उसले, 5 हाल्यो भने 5। The factorial of 5 is plus factorial, मतलब फ्याक्टोरियलमा जति एन्सर आयो त्यो देखिन्छ यहाँनिर। भनेपछि यसको आउटपुट भनेको कस्तो हुन्छ? स्क्रिप्ट यहाँनिर बन्द गरिदिने है। ल, आउटपुट भनेको इन्टर नम्बर भन्छ, युजरले 5 हाल्यो भने factorial of 5 is 120 भनेर एन्सर आउँछ है। ल, अब अर्को एन्सर हेर्दा अर्को क्वेसनतिर जाउँ। ल, यो क्वेसन हेरौँ है। यो क्वेसन चाहिँ यसो हेर्दाखेरि लामो न लामो छ, के गरेको होला सरले भनेर कन्फ्युज लागिरहेको होला, तर यो एकदम म बुझाइदिइहाल्छु, सजिलो छ। Write a JavaScript program to input marks of the 5 student, calculate total, average and the percentage. के के अरे त भन्दाखेरि 5जना स्टुडेन्टको चाहिँ हाम्रो इनपुट लिनु पर्यो अरे र त्यसको टोटल, एभरेज र पर्सेन्टेज निकाल्नु पर्यो अरे। भनेपछि हाम्रो 5जनाको चाहिँ के लिनु पर्यो भन्दाखेरि रेकर्ड लिनु पर्यो नि त। भनेपछि 5जना 5वटा सब्जेक्टको एउटा, दुईवटा, तिनवटा, चारवटा, 5वटा भेराइबल बनायौँ। त्यहाँनिर माग्ने कुरा त एउटै हो, पार्सी सबैलाई फ्लोटमा माग्ने, prompt enter the marks of subject 1, subject 2, subject 3, subject 4, subject 5 भनेर एउटै कुरा यसरी लेखिदिने हो होइन। अब टोटल कसरी निकाल्ने भन्दाखेरि सब्जेक्ट 1, सब्जेक्ट 2, सब्जेक्ट 3 र सब्जेक्ट 4 र सब्जेक्ट 5लाई जोडेपछि टोटल निक्लिन्छ। टोटल निकाल्न आयो हो, यहाँसम्म भइहाल्यो। अब एभरेज कसरी निकालिन्छ भन्दाखेरि टोटल नम्बर डिभाइडेड बाई कतिवटा सब्जेक्ट छ त्यसलाई डिभाइड गरेँ, टोटल डिभाइडेड बाई 5 गर्दाखेरि एभरेज निक्लिहाल्यो। अब एभरेज निक्लेपछि पर्सेन्टेज निकाल्न पनि सजिलै छ। टोटललाई कतिवटा त्यो सबैको फुल मार्क जोड्दाखेरि कति हुन्छ त्यति डिभाइडेड बाई त्यति अनि इन्टु 100% गऱ्यो भने पर्सेन्टेज पनि आइहाल्यो। अब त्यसलाई के गर्ने, प्रिन्ट गर्ने त डकुमेन्ट डट राइट, अनि यहाँभित्र जे लेखेको छ यो इन्भर्टेड कमाभित्र त्यो जस्ताको तस्तै निक्लिन्छ। Total marks is equal to plus total, मतलब के त भन्दाखेरि प्लस टोटल भनेको चाहिँ यहाँ जति भ्यालु आएको हुन्छ त्यो प्लस चाहिँ लेख्नै पर्छ है, त्यो चाहिँ अनिवार्य हो। अनि त्यो आएको भ्यालु चाहिँ यहाँनिर जस्ताको तस्तै देखिन्छ। अनि बिआर भनेको एउटा लाइन ब्रेक गर्छ अनि तल्लो स्टेपबाट लेखिन्छ, जस्तै कि उतापट्टि हामी ब्याक स्ल्यास एन गर्थ्यौँ नि, त्यस्तै हो यो। ल, अब त्यस पछाडि अर्कोमा भनेको मार्क्स निकाल्ने पनि त्यही तरिका हो। डकुमेन्ट डट राइट लेखिदिने, एभरेज मार्क्स इन्भर्टेड कमाभित्र जे छ त्यही देखिन्छ, अनि प्लस एभरेज मार्क्सले यहाँ माथि के अरे एभरेज मार्क्समा जति भ्यालु आएको छ नि त्यो यहाँनिर ल्याएर देखाइदिन्छ, बिआरले एक स्टेप तल झार्छ। ल, अब अर्को डकुमेन्ट डट राइट भनेको percentage is equal to plus percentage, मतलब अघि हाम्रो यहाँनिर जति पर्सेन्टेज आयो त्यो भनेको यहाँनिर ल्याउँछ, प्लस इन्भर्टेड कमाभित्र किन पर्सेन्टेज ल्याएको भन्दाखेरि लास्टमा भनेको एउटा नम्बर आउने हो नि त पर्सेन्टेज भनेको त, जस्तै 15 आयो भने पछाडि पर्सेन्टेजको चिन्ह लेख्नको लागि यहाँनिर इन्भर्टेड कमाभित्र पर्सेन्टेज लेखेको। ल, अब यसको आउटपुट कस्तो हुन्छ भन्नुहुन्छ भने यो उसले 5वटा सब्जेक्टको यसरी सुई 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 यति सोध्छ, उसले हाल्दै हाल्दै जान्छ। अनि टोटल मार्क्स भनेको यसरी 40 आयो, अनि त्यस पछाडि एभरेज मार्क्स भनेको 80 आयो र के अरे हाम्रो पर्सेन्टेज पनि 80 नै आयो। ल, यति गर्ने। अब अर्को क्वेसनतिर जाउँ है त। ल, अब रिभर्स गर्ने प्रोग्राम आयो है। ल, रिभर्स भनेको चाहिँ अगाडि मैले सी प्रोग्रामिङ पनि सिकाएको छु, यसलाई दुई तरिकाले गर्न सकिन्छ। हामी चाहिँ यो एउटा तरिकाले गरौँ ल, यो अलिकति सजिलो पनि छ, तपाईँहरूलाई याद पनि भइहाल्छ। ल, रिभर्स गर्नको लागि यहाँनिर लामो हुन्छ, के अरे हेड एचटिएमएल लेख्नु पऱ्यो, हेड लेख्नु पऱ्यो, बडी लेख्नु पऱ्यो, तर मैले त्यो लेखिनँ। तपाईँलाई मैले सबैभन्दा सुरुको भिडियोमा चाहिँ गरेर देखाएको छु, त्यही तरिकाले गर्नुहुन्छ होला। त्यो माथिको लेख्न त तपाईँहरूलाई आइहाल्छ। त्यहाँदेखि मैले सिधै मेन प्रोग्राम चाहिँ के लेख्ने हो भनेर जहिले पनि स्क्रिप्टदेखि सुरु हुन्छ र स्क्रिप्टमा बन्द हुन्छ, स्क्रिप्ट बन्द गर्नुपर्छ। ल, सुरुमा भनेको एउटा के अरे स्ट्रिङ लिनु पऱ्यो नि त, त्यसलाई के अरे रिभर्स भनेको के त, जस्तै कि राम लेख्यो भने आरएएम लेख्यो भने एमएआर लेख्नु पऱ्यो नि त। हो, त्यसको लागि सुरुमा भनेको एउटा स्ट्रिङ लिनु पऱ्यो, उसले स्ट्रिङ हाल्छ। त्यो भनेपछि अब त्यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अर्को एउटा भनेको हाम्रो स्ट्रिङ हाल्छ, त्यो स्ट्रिङ एउटा के अरे वर्ड हाल्छ अथवा एउटा वर्ड हाल्छ भनेर बुझ्नु, त्यसलाई चाहिँ स्ट्रिङमा गरेर रेकर्ड राख्छ। अनि अब भेराएबल रिभर्स चाहिँ के अरे एउटा के अरे हाम्रो रिभर्सको लागि अहिले भरे देखाउनु पऱ्यो नि त, रिभर्स पनि बनाइदिइराखौँ होइन। रिभर्स त अहिले भरे लास्टमा यो जुन हालेको छ स्ट्रिङ त्यसलाई रिभर्स गरेर रेकर्ड गर्नु पऱ्यो नि त, त्यही भएर हाम्रो रिभर्स लेखिराख्यौँ होइन। अब हाम्रो के छ भन्दाखेरि अब यसरी राम हालो भने नि के हुन्छ भन्दाखेरि आरएएम राम हालो होइन, राम हालो भने यसको लेन्थ कति हुन्छ भन्नुहुन्छ भने नि लेन्थ भनेको यसको सबै जोड्दाखेरि 1 2 3 भयो नि त, 1 2 3, तर यसको लेन्थ भनेको तिनवटा भयो होइन। तर यसको हाम्रो के अरे एरेमा चाहिँ कसरी यो इन्डेक्स हुन्छ भन्दाखेरि यसरी बसेको हुन्छ, सुरुमा तिनवटा कोठा हुन्छन् भनेर यहाँ आरएएम राम भयो भने यो सुरुको कोठा भनेको 0, यो भनेको 1 र यो भनेको चाहिँ 2 हुन्छ क्या, र यसको लेन्थ भनेको 3 हुन्छ। भनेपछि अब हामीले 3 माइनस 2 गऱ्यौँ भने कति हुन्छ त भन्दा, ए यतापट्टि 3 माइनस 1 गरिदियौँ भने 2 हुन्छ नि त। 2को सुरुमा लेख्ने भयो क्या। जस्तै कि यहाँनिर के भन्दाखेरि आई भनेको हाम्रो सुरुमा आई भनेको चाहिँ प्रिन्ट गर्नु पर्यो अरे क्या। आई चाहिँ कसरी हुन्छ भन्दाखेरि स्ट्रिङको लेन्थ माइनस 1, स्ट्रिङको लेन्थ कति छ 3, 3 माइनस 1 भनेको कति भन्दाखेरि 2। सुरुमा 2को भ्यालु चाहिँ सुरुमा रेकर्ड हुनु पर्यो अरे। भनेपछि सुरुमा चाहिँ के रे हाम्रो के रे देखिने भयो भन्दाखेरि एम हुने भयो। अब त्यो पछाडि यो चाहिँ के गर्दै हुनु पर्यो अरे भन्दाखेरि आई चाहिँ 0भन्दा धेरै हुनु पर्यो अरे, अथवा आई चाहिँ 1 यो 0भन्दा चाहिँ आई धेरै हुनु पर्यो अथवा इक्वल हुनु पर्यो अरे। ल अनि चाहिँ त्यो प्रोग्राम बन्द हुन्छ अरे, त्यो चाहिँ कन्डिसन हो। र यो भनेको चाहिँ घट्दै घट्दै जानु पर्यो अरे। घट्दै घट्दै जानु पर्यो मतलब के, सुरुमा यहाँ हुन्छ अनि फेरि यो घट्दै यता अनि यता हुनु पर्यो। जब यो 0 हुन्छ नि, 0 इन्डेक्स भएपछि चाहिँ प्रोग्राम बन्द हुन्छ अरे भनेर यहाँ कन्डिसनमा लेखेको। अब reverse is equal to reverse plus string I। यो भनेको चाहिँ कस्तो भन्दाखेरि यहाँ छुट्टा छुट्टै पर पर यसले देखेको हुन्छ। आरएम भयो भने आ यहाँ एम अनि ए अनि आर भनेर यसरी छुट्टा छुट्टै हुन्छ। अनि यसलाई चाहिँ यो के गर्छ अरे भन्दाखेरि यो रिभर्सले चाहिँ यो reverse plus string I मतलब यसले चाहिँ जोडेर एउटै ठाउँमा एमएआर देखाउँछ। अनि त्यही कुराहरूलाई चाहिँ अब रिभर्सलाई यहाँनिर चाहिँ हामीले के गरिदिने भन्दाखेरि डिस्प्ले गरिदिने। Document dot write reverse string is equal to plus reverse गरिदियो भने सकिहाल्यो। अब अर्को क्वेसन हेरौँ है। ल अब यो क्वेसनमा चाहिँ हामीलाई के दिएको छ अरे भन्दाखेरि गिभन स्ट्रिङ, दिएको स्ट्रिङ चाहिँ प्यालिन्ड्रम हो कि होइन भनेको छ। प्यालिन्ड्रम भनेको चाहिँ पछाडिबाट भन्दा पनि एउटै, अगाडिबाट लेख्दा पनि एउटै। जस्तै कि म्याडम, म्याडमको हेर्नुहुन्छ भने पछाडिबाट के अरे के हुन्छ एमएडिएएम हुन्छ नि, एमएडिएएम पछाडिबाट भन्दा पनि म्याडम, अगाडिबाट भन्दा पनि म्याडम नै भयो नि त। हो त्यस्तो वर्डलाई चाहिँ प्यालिन्ड्रम भन्छ। अब चेक गर्नु पर्यो अरे क्या, त्यो वर्ड चाहिँ हाम्रो प्यालिन्ड्रम छ कि छैन, युजरले हाल्छ त्यो नाम चाहिँ प्यालिन्ड्रम हो कि होइन भनेर चेक गर्नको लागि हामीले कोड लेख्नुपर्ने छ। भनेपछि सिधै स्ट्रिङबाट मैले गएँ, स्ट्रिङ खोलेँ, सुरुमा एउटा के अरे भ्यालु लिनु पऱ्यो नि त, त्यसलाई भनेको स्ट्रिङमा लगेर राख्नु पऱ्यो। अब यसको सुरुमा लोजिक बुझ्नु है, एउटा नाम लिने, त्यसलाई रिभर्स पछाडिबाट भन्दा पनि एउटै भयो भने, पछाडिको र अगाडिको चाहिँ इक्वल भयो भने त्यसको भ्यालु मतलब सेम आयो कम्पेयर गर्दा भने त्यो भनेको प्यालिन्ड्रम भन्ने। अघि हामीले रिभर्स पढिहालेको छ, रिभर्ससम्मको प्रोग्राम तपाईँहरूलाई मैले बुझाउनै परेन, त्यहाँदेखि तलको मैले बुझाएँ भने भइहाल्यो। मैले पालै पालो है कनेक्ट गरेर पढाउँदैछु। सुरुमा हेर्नु, यहाँनिरको यहाँसम्मको अघि हामीले पढिहाल्यौँ, यो रिभर्स भन्ने भेराइबल पनि अघि बनाएको। अब यहाँसम्मको भनेको रिभर्स हुन्छ, पछाडिको भ्यालु आउँछ। अब चेक गरिदिने क्या कन्डिसन, जस्तै कि इफ अब यो स्ट्रिङमा सुरुमा हालेको भ्यालु र रिभर्स गरेको भ्यालु चाहिँ एउटै आयो भने चाहिँ प्यालिन्ड्रम हो, होइन भने चाहिँ होइन। जस्तै कि अघि हामीले आरएम हालेको थियो नि, आरएम हाल्दाखेरि अब रिभर्स गर्दाखेरि एमएआर हुन्छ। अब एमएआर भनेको चाहिँ एउटै भयो त, एमएआर बराबर आरएम भयो त, भएन नि त। हो त्यो त्यसो भने चाहिँ त्यो प्यालिन्ड्रम होइन। अब कन्डिसन यहाँ चेक गरिदिने, योले चाहिँ कन्डिसन चेक गरिदिन्छ क्या, यताको र यताको सेम भयो भने चाहिँ हाम्रो के गरिदिने अरे भन्दाखेरि प्यालिन्ड्रम हो भनिदिने। त्यो यदि त्यो कन्डिसन मिलेन भने एल्स त्यो चाहिँ प्यालिन्ड्रम होइन भनेर लेखिदिने, अनि स्क्रिप्ट बन्द गरिदिने, सकिहाल्यो क्वेसन। अब एक्जाम्पल हेर्नुहुन्छ भने इन्टर स्ट्रिङ भनेर आउँछ, यदि उसले म्याडम भनेर हाल्यो भने म्याडम is a palindrome भनेर हाम्रो एन्सर निक्लिने भयो हो नि त। म्याडमलाई पछाडिबाट भन्दा पनि एमएडिएम हुन्छ, अगाडिबाट भन्दा पनि एमएडिएम हुन्छ। अब अर्को क्वेसन हेरौँ है। ल अब अर्को क्वेसन हेरौँ। Write a JavaScript program to find the largest number among 3 number enter by the user। युजरलाई माग्ने तिनवटा नम्बर अनि त्यो तिनवटा नम्बरमा कुन चाहिँ सबैभन्दा ठुलो हो भनेर चाहिँ हामीले एन्सर निकाल्नु पर्ने अरे। मतलब सुरुमा मैले स्क्रिप्ट खोलिदिइहालेँ, अनि त्यो पछाडि तिनवटा नम्बर तिनवटा भ्यालु माग्न त तपाईँहरूलाई आइहाल्छ, अघिदेखि मैले सिकाइरहेको छु, सिकाउनु पनि पर्दैन होला। भेराइबल 1, भेराइबल नम्बर 2 र भेराइबल 3 तिनवटा नम्बर हाल्छ। अब चेक गर्ने कन्डिसन क्या, यदि if an number चाहिँ एन टूभन्दा ठुलो र एन नम्बर थ्रीभन्दा नम्बर वान भयो भने चाहिँ यो एन्ड भनेको चाहिँ यो एन्ड मतलब एन्ड गेट त पढ्नु भएको छ होला, एन्ड गेट बुझ्नु भएको छैन भने यदि यो दुइटै ट्रु हुनुपर्छ अनि मात्रै यसको रिजल्ट चाहिँ हाम्रो निक्लिन्छ, ट्रु नै निक्लिन्छ। यो यदि नम्बर टूभन्दा नम्बर वान ठुलो भयो र अर्को नम्बर थ्रीभन्दा पनि नम्बर वान ठुलो भयो भने चाहिँ के भनिदिने भन्दाखेरि document dot write number one is the largest number भनेर लेखिदिने। र नम्बर वान प्लस यो नम्बर वान प्लस मतलब के त भन्दाखेरि जति नम्बर हालेको छ नम्बर वानमा त्यो नम्बर चाहिँ ठ्याक्कै जस्ताको जस्तै निक्लिन्छ क्या, यो इन्भर्टेड कमाभित्र छैन नि त। ल अनि अर्को भनेको एल्स if, यदि त्यो मिलेन भने चाहिँ के त नम्बर वानभन्दा नम्बर टू ठुलो भयो र नम्बर थ्रीभन्दा पनि नम्बर टू ठुलो भयो भने चाहिँ नम्बर 2 चाहिँ लार्जेस्ट हो भनेर लेखिदिने, सकिहाल्यो। अनि यदि त्यो दुइटै कन्डिसन मिलेन भने त हाम्रो नम्बर 3 चाहिँ लार्जेस्ट हो भनेर लेखिदिने, सकियो। यसको कोड पनि सकिहाल्यो है। अब अर्को क्वेसनतिर जाउँ। ल, यो भनेको चाहिँ मल्टिप्लाई निकाल्नु, मल्टिप्लिकेसन छ। यो जतिको क्वेसन सजिलो मैले काहीँ पनि अहिलेसम्म देखेकै छुइनँ। यो क्वेसन त हतपति सोध्दैन पऱ्यो होला, जस्ट तपाईँहरूलाई मैले बुझाउन, यदि यो आइहाल्यो भने तपाईँहरूलाई सजिलो हुन्छ भनेर मैले लेखिदिएको। बरु सिम्पल इन्ट्रेस्टहरूको अलिकति ट्राई गर्नु, त्यो पनि मैले के अरे हालिदिइराखेको छु भिडियो, हेर्न नबिर्सिनु होला। जाभा स्क्रिप्टको प्लेलिस्टमा कम्प्युटरकोमा हेर्नुभयो भने त्यहाँ भेटिहाल्नुहुन्छ। ल, अब स्क्रिप्ट खोल्नै भइहाल्यो। अनि त्यस पछाडि एउटा के अरे नम्बर त लिनु पऱ्यो नि त, कतिको मल्टिप्लिकेसन चाहिएको भनेपछि parse int prompt enter number भनेर भनिदिइहाल्यौँ। अब त्यो भ्यालु चाहिँ के अरे भेराइबल चाहिँ आईदेखि सुरु हुन्छ, के अरे वानदेखि सुरु हुन्छ र 10, यदि 10सम्मको मात्रै मल्टिप्लिकेसन निकाल्ने र आई चाहिँ यो वान चाहिँ 1 2 3 4 5 6 7 8 9 10 हुँदै 10सम्म बढेर जान्छ, यो इन्क्रिमेन्ट भइहाल्यो। अब लास्टमा के अरे डकुमेन्टमा चाहिँ के देखाइदिने भन्दा डकुमेन्ट डट राइट नम्बर जति हालेको हुन्छ नि, यदि उसले 5 हाल्यो भने 5, यो प्लस के अरे नम्बर प्लसले चाहिँ के देखाउँछ अरे भन्दाखेरि जति नम्बर हाल्यो त्यति देखाउँछ, मतलब 5। अनि यो एक्स भनेको इन्टु 5 इन्टु I भनेको सुरुमा आई भनेको 1 हुन्छ अनि 2 हुन्छ, number 5 into 1 is equal to number into I, number into I मतलब कति त 5 इन्टु 1, मतलब 5 इन्टु 1 भनेको कति हुन्छ त भन्दाखेरि 5 into 1 is equal to 5 लेखिदिने। अनि बिआर मतलब एक स्टेप तल झारिदिने होइन, तल झारेन भने त गजाङ गुजुङ देखिन्छ, तल झारिदिन्छ। अनि 5 इन्टु 1 हुन्छ, अनि त्यस पछाडि 5 इन्टु 5 यहाँ एन्सर लेख्छ, अनि फेरि 5 इन्टु 2 हुन्छ। हो यसरी प्रोग्राम बढ्दै जान्छ। ल, अब अर्को लास्ट प्रोग्राम हेरौँ है। अब यो लास्ट प्रोग्राम चाहिँ के छ भन्दाखेरि write a program to find the maximum or the minimum number using an array। अब एरे प्रयोग गरेर चाहिँ हाम्रो के गर्नु पर्यो अरे म्याक्सिमम र मिनिमम, यो चाहिँ धेरै इम्पोर्टेन्ट छ है, यो चाहिँ आउन सक्छ भोलि भ्याट्टै क्वेसन आउन सक्छ। ल, सुरुमा भनेको मैले स्क्रिप्ट खोलिदिइहालेँ र हामीसँग नम्बर छ भनेको 10, 25, 5, 40 र 25 छ। यहाँनिर हामीलाई जस्ट म्याक्सिमम र मिनिमम मात्रै थाहा पा भनेको छ, युजरसँग लि भनेको छैन। भनेपछि हामीले म्याक्सिमम नम्बरलाई र मिनिमम नम्बरलाई चाहिँ यहाँ भएको नम्बरको 0 इन्डेक्सको नम्बरलाई चाहिँ म्याक्सिमम र मिनिमम भनेर राखेको छौँ। यही म्याक्सिमम पनि हो, मिनिमम पनि राखेको छौँ भनेको छौँ। तर अब हामीले एउटा कन्डिसन लाउनु पऱ्यो नि त, अब चेक गर्नु पऱ्यो। यदि फर लुप यहाँ सबै यहाँनिर भएको चाहिँ के हुन्छ अरे भन्दाखेरि for I is equal to 0, I is equal to 0 भनेको कुन हो त भन्दाखेरि यो सुरुको भ्यालु। अनि is I is less than number, I is less than the number of length, मतलब 1 2 3 4 5, यो आई चाहिँ कति अरे भन्दाखेरि लेन्थभन्दा सानो हुनु पर्यो अरे। भनेपछि यो के अरे 1 2 3 4 5 हुनु पर्यो, 5 छ भने 4सम्मको लेन्थहरूको मात्रै कन्डिसन हेर्ने भयो, मतलब 4सम्म के हेर्ने भयो, किन भन्दाखेरि यो 0 हो, यो इन्डेक्समा हेर्ने हो भने 0 1 2 3 4 हो नि त। अनि हाम्रो यो लेन्थमा हेर्ने हो भने चाहिँ यो भनेको 1 2 3 4 5सम्म हो नि त। ल, जे भयो भने कन्डिसन त्यही हो। अथवा यहाँ I is equal to equal to के अरे नम्बर अफ लेन्थ लेख्दा पनि भइहाल्यो। अनि आई चाहिँ बढ्दै बढ्दै जाने अरे, 0देखि कतिसम्म भन्दाखेरि 4सम्म बढ्दै जानु पऱ्यो नि त। किन भन्दाखेरि एरेमा हेर्ने हो भने यो भनेको 0 इन्डेक्स हो, 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो। ल भइहाल्यो। अब कन्डिसन चेक गर्नु पऱ्यो, यदि यो के अरे if number I चाहिँ म्याक्सिमम नम्बरभन्दा धेर भयो भने म्याक्सिमम नम्बरमा आएर चाहिँ यो नम्बर चाहिँ जति छ त्यो चाहिँ म्याक्सिमममा गएर बस्नु पऱ्यो अरे। मतलब के भनेको त भन्दाखेरि यहाँनिर यो कोड कतिचोटि चल्छ, यो सबैमा चेक गर्छ कि गर्दैन त? गर्छ। गर्छ भनेपछि यदि यो नम्बर चाहिँ के अरे यो म्याक्सिमम नम्बर भनेको अहिले कति छ 0 1, योभन्दा यो ठुलो भयो भने यहाँ आएर रेकर्ड बस्छ, फेरि यो र यो चेक गर्छ, बढ्दै जाने हो नि त यहाँनिर इन्क्रिमेन्ट त। अनि यो र यो चेक गर्छ, फेरि यो दुइटामा कुनै के अरे यही ठुलो छ भने यहीँ बस्छ, फेरि अब के अरे यो ठुलो छ नि, अब यो र यो चेक गर्छ, अब यो ठुलो छ नि, यो ठुलो छ भने यता आएर बस्छ। हो, यही कुरा त हो। अनि अब यदि अब फेरि अब हाम्रो म्याक्सिमम त निक्ल्यो नि त, त्यो 5 4चोटि गर्दाखेरि म्याक्सिमम निक्लिहाल्यो। अनि अब अर्को भनेको मिनिमम निकाल्नु पऱ्यो। मिनिमम निकाल्नको लागि इफ त्यही नम्बर I चाहिँ त्यो योभन्दा सानो भयो भने चाहिँ के गर्ने अरे भने ठ्याक्कै उल्टो, यो भनेको उतापट्टि ग्रेटर देन थियो, यतापट्टि लेस देन गऱ्यो भने कि धेरै दिमाग पनि लाउनु परेन, बुझी पनि हाल्नुहुन्छ है। त्यति गरिदिने। अनि लास्टमा भनेको त तपाईँहरूले यो प्रिन्ट गर्न त आइहाल्छ। म्याक्सिमम् भ्यालु र म्याक्सिमम् भ्यालु चाहिँ यहाँनिर म्याक्सिमम् भ्यालुबाटै निकाल्ने, म्याक्सबाट निकालिदिने र मिनिमम भ्यालु चाहिँ यहाँको निकालिदिने। ल, अब तपाईँहरूको लागि मैले सबै क्वेसनहरू सल्भ गरिदिएँ। अब लास्ट तपाईँहरूको लागि चाहिँ हो यो 10 नम्बरको क्वेसन चाहिँ सल्भ गरेर मलाई टिकटकमा हुन्छ कि युट्युबमा हुन्छ कि यतापट्टि हिजो वाट्सएप नम्बर पनि दिएको छु र जेमा भए पनि मलाई पठाउनु होला। ल है त, यति गर्नुभयो भने तपाईँहरू मजाले जाभा स्क्रिप्टको जुनै पनि क्वेसनहरू गर्न सक्नुहुन्छ। ल,